हुँदैछौँ भन्ने कुरालाई धर्मशास्त्र बाइबल अनुसार चाहिँ है हामीलाई प्रश्न आउँदछ। र हामी यस कारणले चाहिँ हामीलाई परमेश्वरले चाहिँ बोलाउनु भएको हो, चुन्नु भएको हो। यहाँ मध्ये आज साडी लाउने हाम्रो यहाँ आदरणीय काशीमाया भाउजू हुनुहुन्छ, अनि अरू सबैले कुर्ता सुरुवाल लाउनु भएको छ। तपाईँहरूलाई बिहे पार्टी भोजहरूमा कसैले निमन्त्रणा गर्दाखेरि अहिले त सारीको चोलो छ, प्राय सारी चोलोको फेसन छ है, खालखालको रङ बिरङ्गको लाउनु भएपछि नि तपाईँहरू सडक बाटो भएर जानु हुँदाखेरि चाहिँ तपाईँहरू ढुक्कसँगले नै हिँड्नुहुन्छ त्यहाँ, किनभने दायाँ बायाँ केही पनि हुँदैन होइन। पिच बाटो भएर जाँदा त टक टक शानदारले हिँड्नुहुन्छ। तर तपाईँहरूलाई झोडको बाटो, धुलोको बाटो, त्यस्तै होइन रबको बाटो हिँड्यो भने तपाईँहरू कसरी हिँड्नुहुन्छ थाहा छ? मैले देखेको छु आइमाई मान्छेहरू, छोरी मान्छेहरू त्यो लुगा लाएर त्यसरी हिँडेको देखेको,
ए टक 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 हिँड्छ नि त्यो चम।
टक टक त पिच बाटोमा हिँड्छ नि, दायाँ बायाँ नहेरी पुरै होइन लचक तरिकाले।
गाडीमा गाडीमा यता अझ भन्छ, यता अझ भन्छ होइन, टक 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 टक।
तर अप्ठ्यारो बाटोमा हिँड्यो भने त्यस्तै ठाउँमा हिँड्यो भने सारी चोकेले तानिदिन्छ कि कतै धुलो लाग्छ कि होइन होइन, अलि आफूलाई सम्हाल्दै हिँड्छ क्या। त्यो आफूलाई चाहिँ म सिँगारिएको छु, म सुन्दर भएको छु होइन। अब सुन्दरता चाहिँ वास्तवमा मान्छेले हेरुन् भनेर नै सुन्दरता भन्ने कुरा हो, देखाउने कुरा पनि हो। तर त्यो वास्तवमा चाहिँ के भन्दाखेरि मैले चाहिँ भन्न खोजेको चाहिँ मान्छे जुन प्रकारले शरीरमा सुसज्जित हुन्छ, मान्छे जुन प्रकारले शरीरमा होइन वस्त्र पहिरनमा सुसज्जित हुन्छ, ऊ कुनै प्रकारले नराम्रो दृष्टिकोणले मानिसले नहेरोस् भन्न खातिर हो, मलाई राम्रो देखोस् भन्न खातिर हो। त आज हामी परमेश्वरको पवित्र जुन हामी प्रभु येशू ख्रीष्टलाई नपाउँदाको अवस्था हामी कस्तो थियौँ? एकदमै फोहोरी थियौँ होइन, फोहोरी थियौँ। तर प्रभु येशू ख्रीष्टले जब हामीलाई चाहिँ नि है आफ्नो सन्तान हुनलाई चाहिँ छाप लगाउनु भयो, त्यो चाहिँ हामीलाई पवित्र हुनको निम्ति बोलाउनु भयो। आमेन। यसै कारणले आजको वचनले चाहिँ हामीलाई पहिलो तिमोथी 4 अध्यायको 8 भनेको कुरा यो छ कि है मान्छे स्वस्थ रहनको लागि, दीर्घायु जीवन जिउनको लागि व्यायामहरू गर्छन्, एक्सर्साइज गर्छन् होइन, उसले आफ्नो आयु बढाउनको लागि। तर त्यो क्षणिक हुन्छ है, त्यो क्षणिक हुन्छ। यो पहिलो तिमोथी 4 अध्यायको 8 भन्नु खोज्दै गरेको वचनको आधारमा म बोल्दैछु। हाम्रो गाउँमा यस्तो व्यक्ति थियो, मान्छे हेल्थी, देख्नमा हेल्थी थियो, एक्सर्साइज गरिरहन्थ्यो। किन भन्दाखेरि ऊ आफूलाई चाहिँ नि हेल्थी राख्न अलिकति लामो समय आयुसम्म बाँचौँ भन्न खातिर। तर ऊ त उसको अल्प आयुमा ऊ बित्यो होइन। के हो त भन्दाखेरि आज परमेश्वरमा चाहिँ एउटा शारीरिक साधन सहित धार्मिक तालिम चाहिँ होइन, यहाँ के भनेको छ है, भक्ति चाहिँ के भनेको छ? किनभने शारीरिक साधन थोरैको निम्ति उपयोग हुन्छ, तर भक्ति चाहिँ है अहिले भइरहेको र पछि हुनेसम्म जीवनको प्रतिज्ञा भएको सबै कुराको निम्ति उपयोगी हुन्छ। आमेन। तपाईँ हामी जो जति पनि जस्तो अवस्थाबाट परमेश्वरले हामीलाई बोलाउनु र चुन्नु भएको छ, यो हाम्रो साँच्ची नै संसारमा भएको मानिसहरूले आफ्नो गर्ने एक्सर्साइज कसरतबाट आफ्नो जीवनको हेल्थीलाई जति उ गरेको हुन्छ, त्योभन्दा चाहिँ हामीले परमेश्वरमा गरेको है धार्मिक तालिम र लाई चाहिँ यो चाहिँ एकदमै के छ, यो वर्तमान जीवनको लागि सुरक्षा, स्वास्थ्य र भविष्यको निम्ति पनि त्यो उपयोगी छ भन्दाखेरि हाम्रो अनन्त जीवनको लागि है। त यो अनन्त जीवनको लागि जोडिने कुरा चाहिँ के हो त फेरि? अनन्त जीवन नै चाहिँ को हुनुहुन्छ फेरि? हाम्रो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ होइन। आमेन। त आज हामीले परमेश्वरको वचनलाई चाहिँ हामी हेर्दैछौँ। यसरी हामी कसरी चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ हामी सुन्छौँ अनि बुझ्छौँ अनि पालना गर्छौँ।
आज धेरै जसो हामीले परमेश्वरको वचनहरू चाहिँ सुनिरहेका हुन्छौँ। सुनिरहने हाम्रो धेरै प्रकारको वचनहरू हामीले सुनिरहँदा त्यही वचन हामीले धेरैपल्ट सुनिरहेको हुन्छौँ, तर हामी परिवर्तन भइरहेका हुँदैनौँ, हैन? परिवर्तन भइरहेका हुँदैनौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाउँदछ कि आज हामीले चाहिँ है उहाँको वचनको यस्तो छ कि उहाँले बोल्नुभएको हरेक वचन चाहिँ प्रतिज्ञा सहितको छ।
आमेन।
किनभने तपाईँलाई कुनै पनि कुराहरू भन्छ नि, एउटा सिरियलमा शर्त शर्त भन्छ नि, तपाईँले एउटा फलदायी जीवन जिउनको निम्ति है, एउटा तपाईँले चाहिँ असल कार्यको निम्ति तयारी हुनको निम्ति चाहिँ परमेश्वरले एउटा प्रोत्साहन उत्साह दिएको कुरा है, परमेश्वरले चाहिँ त्यस कुरामा चाहिँ प्रतिज्ञासहित बोल्नु भएको कुराहरू हामी पाउँछौँ। यो कुरालाई चाहिँ हामीले बुझ्न सकेका छैनौँ भनेदेखि चाहिँ हामीले हानि र नोक्सानीको मात्रै के गरिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ है। म तपाईँहरूलाई चाहिँ यो आज हामीलाई चाहिँ परमेश्वरले चुन्न अनि बोलाउनु भएको कारण चाहिँ हामी यो दोस्रो तिमोथी 3:16 र 17 हेरौँ भनेदेखि यहाँ हामी दोस्रो तिमोथी 3:16 र 17 म पठन गर्छु ल। यस्तो लेखिएको छ, परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ, जो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन।
आमेन।
आज परमेश्वरले हामीलाई चुन्नु भएको कारण, उहाँले बोलाउनु भएको कारण चाहिँ हरेक असल काममा चाहिँ सुकर्ममा चाहिँ के हुनु, पूर्ण रूपले के हुनु, सुसज्जित र सिद्ध भएको हुनुपर्छ भनिकन हामी यहाँ पाउँछौँ। यहाँ हेर्नुहोस् है, अर्ध चेत र अर्ध दिमागको, अर्ध बुद्धिको, अर्ध ज्ञानको, अर्ध हरेक सिकाइको कामहरू के हुन्छ, पूर्ण हुन्छ? हुँदैनन्। सबै त्यो के हुन्छ, अपूर्ण हुन्छ, त्यसको कुनै अर्थ रहँदैन। आज हामी यस धार्मिक हाम्रो क्रियाकलाप पनि है, हाम्रो यस आध्यात्मिक एउटा आत्मिक एउटा परमेश्वरसँगको सङ्गतिमा हामीले आफूलाई चाहिँ नि कुन प्रकारले चाहिँ हामी आफूलाई चाहिँ नि है अगाडि बढाइरहेको छौँ। तसर्थ आज हामीलाई यो परमेश्वरको है एउटा असल कार्यन्दा अनि सफल एउटा भनौँ न हामी चाहिँ नि है हरेक सुकर्ममा सुसज्जित हुनलाई पूर्ण रूपले भनेको छ। आज कति विश्वासीहरू प्रभुमा आउँछन्, ब्याकसाइड हुन्छन्, किनभने एउटा पूर्ण रूपले चाहिँ उनीहरूले परमेश्वरमाथि विश्वास नगरेको कारणले हैन, परमेश्वरको सिद्धता र पवित्र, परमेश्वरको महानता, परमेश्वरको प्रेमलाई हैन नजानेको कारणले, नबुझेको कारणले, उहाँलाई नचिनेको कारणले मानिसहरू चाहिँ अल्पिएका हुन्छन्, विलिन भएर जान्छन् है। तर जसले चाहिँ सत्य भन्ने कुरालाई जानेको छ, बुझेको छ, त्यो सत्य कुराले चाहिँ उसलाई के गरेको छ, स्वतन्त्र तुल्याएको छ। आमेन।
आमेन।
परमेश्वरको वचनले भनेको कुरा छ, सत्य के हो? सत्यलाई चिन, जान र सत्यले तिमीलाई के गर्नेछ, स्वतन्त्र गराउनेछ। आज हामी तपाईँ हामी स्वतन्त्र भएको हामी हुनुपर्छ। सत्यलाई हामीले चिनेका छौँ भने हामी स्वतन्त्र छौँ है। र आज हामी सत्यलाई नचिनेको कारणले कति चाहिँ भनौँ न के हो के हो भन्ने कुरामा अल्मलिरहेको हुन्छौँ। र आज हेर्नुहोस् है, हामीले यो जुन दोस्रो तिमोथी 3:16 र 17 विशेष गरी हामीले 17 हेऱ्यौँ, यो धर्मशास्त्र परमेश्वरको वचन चाहिँ है परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ त्यो चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई है, उचित जीवनयापन गर्नलाई उपयोग हुन्छ। आमेन। है, परमेश्वरको जीवित वचन चाहिँ है उचित जीवनयापन गर्नलाई चाहिँ उपयोगी छ भनिकन।
हामीले आजको परमेश्वरको वचनबाट हामीले यो कुरा हामी सिकौँ। परमेश्वरले हामीलाई त्यसै चाहिँ नै यसरी बोलाउनु भएको छैन, त्यसै हामीलाई उहाँले प्रेम गर्नुभएको छैन। उहाँले गर्नुभएको प्रेमलाई हामीले बुझ्न है धेरै हामीलाई चाहिँ नै भनौँ न परमेश्वरको वचन अध्ययन गर्न, सङ्गतिमा रहन है, प्रार्थना गर्न हामीलाई त्यो आवश्यक छ। त्यति सजिलै माथि माथि छलाङ मारेर उहाँको महानतालाई हामी जति नजिक जान्छौँ मान्छेलाई त्यति नजिकबाट चिन्न सकिने कुरा हो। जति हामी सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ हैन, हामी बुझ्ने कोसिस गर्छौँ नि। प्रकटीकरण क्या, जब कि तपाईँले सेवा सङ्गतिमा हिँड्नुहुन्छ, जानुहुन्छ, वचन सुन्नुहुन्छ है, प्रार्थना गर्नुहुन्छ, तपाईँले त्यो सुने अनुसार जब कि तपाईँले व्यवहारमा गर्नुहुन्छ, प्रकटीकरण गर्नुहुन्छ है, त्यो एउटा चाहिँ नि तपाईँले त्यो चाहिँ एउटा हो है, साँचो एउटा उद्धार पाएको कुरा है। तपाईँ हामीलाई चाहिँ परमेश्वरले बोलाउनुको कारण, चुन्नुको कारण चाहिँ उहाँको पवित्रतामा सिद्ध जीवन जिउनको निम्ति। आमेन।
आमेन।
म तपाईँहरूलाई अगाडि अझ लान चाहन्छु। आजको वचनद्वारा हामी चाहिँ है पूर्ण रूपले सिद्ध भइकन आज कति चाहिँ नि प्रभु भोज खान्छन् हैन, ग्रहण गरे, विश्वास गरे। अब अझै हाम्रो हिमालको कुरा छैन नि, यो अपूर्णताको ज्ञान या अपूर्ण एउटा विश्वास, एउटा पूर्ण परमेश्वरको प्रतिको विश्वास एउटा नभएको कारणले हामीले भन्यौँ नि त, प्रभु भोज लिनुभयो भने, बप्तिस्मा लिनुभयो भने तपाईँ चाहिँ अझ हैन है अगाडि बढ्नको निम्ति चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। तपाईँले त्यो कुराहरू छोड्नुपर्छ भन्दाखेरि अब छोड्नु नसक्नु होइन, त्यो कुरालाई लिइरहन्छु भन्नुको है तात्पर्य हो।
त्यहाँ अल्छी गइन्छ भनेर लिनु मान्नुहुन्न कि। त्यति लियो त खानु भयो चाँडो, त्यो पछि त यहाँबाट झरेपछि त दोकानमा गइजान्छ हुँदै।
त आज हामीले चाहिँ बुवा है पूर्ण रूपले हाम्रो भरोसा, हाम्रो विश्वास उहाँमा रहनुपर्छ है।
त्यही।
अपूर्ण सबै कुराहरूले घात गर्छ, तपाईँहरूलाई यो कुरो थाहा छ है। कुनै पनि कुरामाथि चाहिँ नि पूर्ण विश्वास अनि भरोसा गर्नु त्यो एउटा है बलियो धरारा जस्तै है। हामीले गरेको आशा र भरोसा, एउटा तपाईँको विश्वास भन्ने कुरा चाहिँ हाम्रो कस्तो छ भने, कति हाम्रो विश्वासीहरूको एउटा चुटिन आँटेको धागो जस्तै क्या, एउटा झिनो आशा भन्छ नि, त्यो पनि चुटियो भन्छ क्या। आज कति विश्वासीहरू चाहिँ पूर्ण एउटा परमेश्वरको जति पनि धर्मशास्त्र अनुसार एउटा पूर्ण ज्ञान हैन, अपूर्ण ज्ञानको कारणले चाहिँ प्रभुदेखि टाढिएको कुराहरू छ। र यदि जो चाहिँ सत्यलाई जानेको छ, बुझेको छ, त्यो कुरामा चाहिँ उसले पूर्ण रूपमा समर्पित भइकन लिप्त हुन्छ, ऊ आफैलाई विलीन हुन्छ है। र अझ अगाडि म बढ्न चाहन्छु। आज हामीलाई चाहिँ है परमेश्वरले हरेकजनलाई चाहिँ असल कामको लागि चाहिँ सुसज्जित हुनलाई चाहिँ बोलाउनु भएको कुरा हामी पाउँछौँ। र परमेश्वरको चाहिँ है आज्ञा पालन गर्ने कुरामा चाहिँ आज यहाँ सङ्गतिमा छ, वचन सुन्यो, यसो भनेछ भन्ने यहाँ थाहा भयो, तर बाहिर निस्क्यो, सकियो है। पावल प्रेरितले जुन प्रकारले भन्छ जुन मण्डलीमा है, मेरो उपस्थितिमा भए जस्तै गरे मेरो अनुपस्थितिमा पनि परमेश्वरको के गर, भय मानु, डर मानु हैन, आज्ञा पालन गर। र यहाँ जवानी भाइ बहिनीहरू छ हैन, आमा बुवाहरू हुनुहुन्छ, हामी सबैजनाले नै है मान्छेले देखुन् चाहे नदेखुन्, तर परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। तपाईँ हामी एक्लो हुँदाखेरि कतिलाई त हिन्दू गीत गाना आउँछ क्या, हैन, गुनगुनाउँछ। त्यो खुसी हुँदाको रमाहटको बेलामा कस्तो गाना आउँछ, पीडा हुँदाखेरिको त्यो त्यस्तै सुस्केराको गाना गाउँछ। तर हामीले चाहिँ परमेश्वरको भजन गाउनुपर्छ, बुझ्नुभयो? त्यति बेला तपाईँले छुटकारा र स्वतन्त्रताको तपाईँले महसुस गर्नुहुन्छ। आमेन।
आमेन।
मान्छे जब सुस्केर र पीडामा हुँदाखेरि गाना कस्तो गाउँछ हैन, रमाहट हुँदा त्यस्तै गाना गाउँछ। तर हामी परमेश्वरको जनहरू चाहिँ असल कारिन्दार है, सबै परिस्थितिहरूमा है, असल कार्यको निम्ति चाहिँ उहाँले हामीलाई के गर्नुभएको, नियुक्त गर्नुभएको, बोलाउनु भएको है। एउटा सिद्ध र पवित्रतामा परमेश्वरले भन्नुभएको छ नि आफ्नो वचनमा, म जस्तो सिद्ध अनि पवित्र छु तिमीहरू त्यस्तै पवित्र हो। किनभने पवित्रता बिना परमेश्वरलाई कसैले देख्न सक्दैन। र अगाडि हामी बढ्नेछौँ। हामी चाहिँ हेर्नुहोस्, तपाईँ हामी यहाँ जतिजना छौँ परमेश्वरको छाप लागेकोहरू हामी हौँ। आमेन।
आमेन।
कसरी भन्नुहोस् न, तपाईँ हामीले उहाँको बलिदानमा विश्वास गऱ्यौँ, हो कि होइन भन्नुहोस् त? उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो, फेरि बौरी उठ्नुभयो। हामीले अघि विश्वासको साथ पठन गर्दै थियौँ नि, होइन? हाम्रो विश्वासको साथ प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मरेर बौरी नउठ्नु भएदेखि हाम्रो सुसमाचार व्यर्थ हुने। सबैभन्दा महान सुसमाचार चाहिँ येशू ख्रीष्टको मृत्यु अनि पुनरुत्थान। अनि हामी सबैलाई भन्न सक्छौँ, उहाँ फेरि मरेर पनि बौरी उठ्नुभयो, उहाँ फेरि स्वर्गमा हुनुभयो, फेरि उहाँ आउनुहुनेछ। तपाईँ हामीले सुसमाचार कसरी सुनाउने भन्ने कुराहरू आउन सक्छ त्यो। त म तपाईँहरूलाई यूहन्ना 6:27 मा जान चाहन्छु। हामी आज जुन प्रकारले परमेश्वरको एउटा धार्मिक क्रियाकलापमा छौँ है, यो एउटा शारीरिक फिजिकलमा मात्र नभएर हामी आत्मामा एकता राख्नेहरू है, यस संसारको कुराहरूमा हामी परिश्रम गर्छौँ, तर यस वचनले हामी हेरेर है, यहाँ यूहन्ना 26:27 यहाँ म पठन गरेँ ल। नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहने खानेकुराको निम्ति काम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने पिता अर्थात् परमेश्वर उमाथि छाप लगाउनु भएको छ। आमेन।
आमेन।
आज हामीले चाहिँ यसरी सेवकाईहरू गरिरहेका छौँ, हामीले प्रार्थनाहरू गरिरहेका छौँ, परमेश्वरको वचन अनुसार आफूलाई के गरिरहेका छौँ, धार्मिक तालिममा हामी के गरिरहेका छौँ, लागिरहेका छौँ। यहाँ देखावटको लागि हो होइन नि, होइन, तर अनन्त आशा जो परमेश्वरले दिनुभएको जीवित आशाको निम्ति हामी सबैजना है लागिरहेका छौँ। अनि यो जुन छ है, पहिलो तिमोथी 4:8 अनुसार यो चाहिँ वर्तमान र अनि भविष्यको लागि के छ, उपयोगी छ है।
आमेन।
परमेश्वरले चाहिँ वर्तमान अनि जुन भूतकालदेखि इतिहासदेखि लिएर यस वर्तमान अनि भविष्यसम्मको लागि आफ्नो परमेश्वरको वचनद्वारा काम गरेको हामी पाउँछौँ। र यहाँनिर चाहिँ के भन्छ भने नष्ट हुने भोजनको निम्ति है, होइन, निम्ति होइन, तर अनन्त जीवनसम्म रहने खानेकुराको निम्ति चाहिँ काम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने पिता अर्थात् परमेश्वरले उहाँमाथि छाप लगाउनु भएको छ है।
आमेन।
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 तब हामी चाहिँ बैना मारिएको है, यहाँ सुन्नुहोस् है, यो भिसा लाग्ने कुरामा क्या जब छाप लाग्छ नि त्यो लागेको जत्तिकै भन्छ क्या। जब अब त्यो उड्न पाइयो, अब जान पाइयो है विदेश भन्ने एउटा, त हाम्रो उहाँ सेलरी बढ्ने कुरामा क्या त्यो मेन बोसले चाहिँ त्यो एग्रिमेन्ट त्यो जुन तलब बढाइदिने उसमा छाप लगाइदिइसकेपछि चाहिँ लागिसक्यो भन्थ्यो क्या, अब मेरो तलब बढ्यो भनेर भन्थ्यो अनि खुसी हुन्थ्यो। तपाईँ हामी पनि उहाँको बहुमूल्य रगतले हामी छाप लगाइएका हौँ, किनिएका हौँ। त आज हामीले यहाँ परिश्रम गर्ने कुरा छ है। कति मानिसहरू चाहिँ म भ्याउँदिनँ आज, होइन, म भ्याउँदिनँ आज, मेरो यस्तो काम छ भनेर शरीरको निम्ति के गर्छ उसले, मरिमेट्छ, सङ्गतिलाई छोडिदिन्छ। यो मानेमा परमेश्वरको वचनले यो भनेको होइन कि तिमीहरू काम गर्दै नगर, परिश्रम गर्दै नगर, तर परमेश्वरको सेवकाईलाई नै छोडी छोडिकन चाहिँ है गधालाई घोटे जस्तो गरी है काममा चाहिँ नलाग भन्ने कुरालाई चाहिँ हामी बुझ्नुपर्छ। र अनन्तसम्म रहने खानेकुराको निम्ति चाहिँ परिश्रम गर भन्नुभएको छ। अनि त्यो हो हामीले चाहिँ निरन्तरता प्रार्थना र सङ्गति, है, बाइबल अध्ययन, उहाँप्रतिको भरोसा है। अब हामीले जुन प्रकारले आज हामीले प्रभुलाई पाएका छौँ, तपाईँ हाम्रो यो पुरै यो कार्यको निम्ति चाहिँ हामी के गर्नु पर्यो? लागिरहनु पर्यो। यो कसैले बनाउँदाखेरि यो काम नगरिकन कसैले त्यो अगाडि नै तलब पाए त? पाएन नि। यो काम उसले पूर्ण रूपले गरिसकेपछि नै उसले आफ्नो कामको है दाम पायो। मुक्तिको निम्ति है परमेश्वरले दिनुभएको जुन प्रतिज्ञा सहितको है वचन, हामीलाई जुन जीवन दिनुभएको छ, त्यसको निम्ति हामी के छौँ? त्यो कार्यमा हामी लागिरहेको छौँ। पूर्ण रूपले हामी त्यो हाम्रो मुक्तिको निम्ति हामी तयारी भइसकेको छैनौँ, तर हामी के गर्दैछौँ? निर्माणको निम्ति लागिरहेको छौँ। यसै कारणले चाहिँ हामीले चाहिँ आफ्नो दृढ भरोसा साथ हैन परमेश्वरमा अगाडि बढिरहने कुरा छ। म अझ अन्तिम तपाईँहरूमाझ अनन्त जीवनको निम्ति है परमेश्वरले जुन प्रतिज्ञा सहित हामीलाई दिनुभएको अनन्त जीवनको निम्ति चाहिँ एकमात्र परमेश्वरमा है जुन प्रतिज्ञा सहित राखिदिनु भएको कुराहरू हामी पाउँछौँ। हामी अन्तिम पदलाई हामी पठन गरेर आजको वचनलाई म अन्त गर्नेछु। तपाईँ हामीले यो बुझौँ, परमेश्वरले हामीलाई त्यसै चाहिँ नै चुन्नु भएको छैन है। परमेश्वरको धर्मशास्त्र वचन अनुसार उहाँले पहिला हामीलाई चाहिँ के हुन्छ? नियुक्त गर्नुहुन्छ अनि बोलाउनुहुन्छ। संसारको हिसाबमा चाहिँ तपाईँको कुनै पनि कार्यालयमा जागिर खानु पर्यो भने चाहिँ पहिला बोलाउँछ, उसको पहिला के हुन्छ? जाँच परीक्षा हुन्छ, त्यसपछि बल्ल उसलाई नियुक्त गरिन्छ। परमेश्वरले चाहिँ पहिला हामीलाई है नियुक्त गर्नुहुन्छ अनि उहाँको कामको लागि बोलाउनुहुन्छ है। र आज हामीले यो रोमी 6:22 र 23 हेरौँ। परमेश्वरले चाहिँ हामीलाई है उहाँले हामीलाई बोलाउने कारण चाहिँ उहाँको यो सरी रोमी 6:22 र 23 म पठन गरेर आजको वचनलाई म अन्त गर्नेछु। 22 ल। तर अब पापबाट स्वतन्त्र भई परमेश्वरका दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ, तर त्यसको अन्त चाहिँ अनन्त जीवन हो। आमेन।
आमेन।
आज एउटा सिद्ध अनि पवित्रताको विषयको कुरा किन हुँदैछ, गरिँदैछ भन्दा चाहिँ त्यो चाहिँ के हो? अनन्त जीवन हो। पवित्रता बिना कसैलाई परमेश्वरलाई देख्न सकिँदैन भनेछ नि त। किनभने अनन्त जीवन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ नि त। उहाँ सत्य हुनुहुन्थ्यो हैन, उहाँ सिद्ध अनि पवित्र परमेश्वर हुनुहुन्थ्यो। आमेन। सिद्धता बिना, पवित्रता बिना परमेश्वरलाई कसैले देख्न सक्दैन, चिन्न सक्दैन। यसैको खातिर चाहिँ तपाईँ हामीलाई परमेश्वरले बोलाउनु भयो। अनि यो एउटा चाहिँ के हो? पवित्रकरण। हामी पवित्रकरण जुन भएको, हामी पहिला एउटा भनौँ न घिनलाग्दो थियौँ, त्यसबाट चाहिँ उहाँले आफ्नो रगत बगाइकन चाहिँ हामीलाई पवित्रकरण गर्नुभयो, जसकारण अनन्त जीवनको हामीलाई भागीदार बनाउनु भयो। हामीले यो बुझौँ आजको परमेश्वरको वचनबाट कि उहाँको उद्देश्य चाहिँ हाम्रो जीवनमा यो हो कि है, यूहन्ना, हामीले यूहन्ना 17:3 अनुसार चाहिँ है अनन्त जीवन चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। अब हामीले आजको वचनलाई हामीले यसरी बुझौँ, खास गरी चाहिँ परमेश्वरले हामीले विश्वास गऱ्यौँ, हामीले यसरी विश्वास गऱ्यौँ, परमेश्वरमा विश्वास गरेपछि रोग बिमार हरण हुन्छ, सबै कुराहरूबाट मुक्त हुन्छ, फलिफाप हुन्छ भनेर। तर मर्कुस 13:13 अनुसार चाहिँ हामी है सबैबाट घृणा र हेला हुनको निम्ति है प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको हो कि होइन भन्नुहोस् त? निन्दित, तर जो अन्तसम्म स्थिर रहन्छ त्यो चाहिँ के हुनेछ? बचाइनेछ भने। आमेन।
यस कारणले आजको वचनबाट हामीलाई यो सिकाउँदछ, हामीले यो बुझ्नुपर्दछ, तपाईँ हामीले चाहिँ आफूलाई परमेश्वरको पवित्रतामा शुद्धिकरण सुसज्जित गराइकन सबै तरह र सबै प्रकारका है फोहोर मैलाबाट संसारका सबैबाट आफूलाई है जोगाइकन राख्ने कुरा हो, आफूलाई निष्कलङ्क राख्ने कुरा हो। आमेन।
आमेन।
यदि हामीले त्यसरी हामी रहन सक्दैनौँ भनेदेखि चाहिँ हामी अपुरो एउटा पूर्ण रूपमा हामी सिद्ध भइसकेका हुँदैनौँ, हामी जिरहेका हुँदैनौँ, हामीले परमेश्वरलाई चिन्न सकिरहेका हुँदैनौँ, परमेश्वरको प्रेम भन्ने कुरालाई हामीले बुझिरहन सकिरहेका हुँदैनौँ। र है आजको परमेश्वरको जीवित वचनलाई म यहाँ राख्दछु। अनि आजको वचन सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरको जीवित वचन चाहिँ है एउटा जीवित अनि क्रियाशील छ। यो अगाडि अनि पछाडि सबैको निम्ति सधैँको निम्ति काम गरिरहनुहुन्छ। हामी एउटा पात्र भएर उहाँको वचन बोल्ने हो अनि त्यो वचनद्वारा हामी सबैलाई जिउनलाई चाहिँ है प्रेरणा, पवित्र आत्माद्वारा हामीलाई प्रेरणा मिलेको हो। आमेन।
आमेन।
अनि यो सबै कुराहरूमा परमेश्वरको आशिष र अनुग्रहको निम्ति धन्यवाद दिन्छु र आजको वचन म यहीँ राख्दछु। हुन्छ।
हाम्रो सेवा आजको आराधना सेवा सकिसकेको छ। यो चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ नि हाम्रो हिमाली प्रेसबिटेरियन मण्डली रातेमाटीको मण्डली हो। उति राम्रोसँग देखेको छैन, जहाँसँग घाम विपरीत दिशामा भएर होला कि के होला कि मैले रेकर्ड गर्न जानिनँ। वचनको सेसनलाई चाहिँ नि सकेपछि चाहिँ नि पज गरेर यसलाई नै कन्टिन्यू गरिराख्ने प्रयास गरेको, तर मैले उति राम्रोसँग देखेको छैन। सायद यसलाई घामको विपरीत भएर चाहिँ नि होला जस्तो लागिराखेको छ। यतातिर चाहिँ हेर्नु पर्यो।
उमेर त कलेज के थरी हो
हिमाली प्रेसबिटेरियन मण्डली, रातेमाटी, उदयपुर, नेपाल।
पढ्दाखेरि तिमीले फेसबुकमा भन्छ नि,